ललित कला अर्थात् रङ, कुची, क्यानभासमा दिमागको खेती। तपाईको दिमागमा रङहरू यसरी मडारिन पर्यो कि रङहरू पोतिएर बजारमा पुगेको उत्पादन हेरेर दुनियाँ मक्ख परुन्। तपाईले लगाएको मूल्यमा नाइनास्ती नगरुन् र तपाईको सिर्जनाको प्रशंसा गर्दै उनीहरूले खरिद गरून्। हो, ललित कलामा होमिनेहरूको दिमागमा अक्सर चक्कराइरहने विषय यही हो, म दुनियाँ भुलाउने गरी रङ खेल्न सक्छु कि सक्दिनँ। पाल्पाका डिराम पाल्पालीले 3 दशक आफूलाई रङ र क्यानभासमै हराए। उनको एउटै सिर्जनाको मूल्य 4 लाख रुपैयाँसम्म छ। भन्छन्, रङ, क्यानभास र सिर्जनामा रमाउन चाहनेहरूलाई अब समस्या छैन, कमाई पनि राम्रो भएको उद्यम हो ललित कला। हेरौँ यो सामग्री। फाइन आर्ट्स अर्थात् ललित कला, क्यानभासमा रङहरू पोतेर सन्देश प्रवाह। पानी रङ होस् या अरू कुनै, एउटा कलाकारले आफ्नो सिर्जना मार्फत दुनियाँलाई शिक्षा, सूचना, मनोरञ्जन र उत्प्रेरणा दिने अभियान हो ललित कला। मुलुकमा ललित कलामा पनि भविष्य देख्नेहरू बढ्दैछन्। अझ कुनै भूगोलको किनारामा बसेर प्रकृतिकै तस्बिर बनाउने क्रम पनि बढ्दो छ। यसो गर्दा समाज, दुनियाँ र धराको वास्तविक रङ समाजलाई देखाउन सकिने आत्मविश्वास छ कलाकारमा। पाल्पाका हुन् डिराम पाल्पाली। झन्डै 3 दशक ललित कलामा बिताएका पाल्पाली अहिले अब्बल कलाकारका रूपमा स्थापित छन्। जीवनका उर्वर उमेरमा ललित कलामा भविष्य खोज्दै 2050 सालतिर काठमाडौँ आएका थिए पाल्पाली।
2050 सालमा चाहिँ म काठमाडौँ छिरिसकेपछि त्यति बेला चाहिँ अलिकति गाह्रो त थियो, किनकि त्यो समयमा अलिक चाहिँ स्ट्रगलको चाहिँ नि पिरियड भएको हुनाले चाहिँ नि र अब पेन्टिङको चाहिँ प्राइस पनि अलिकति चाहिँ नि त्यति बेला चाहिँ नि अलिक साह्रै र मेरो त्यति बेला अब त्यो प्रोफेसनली त्यति बेला चाहिँ गएको थिएन, तर चाहिँ नि त्यही पनि निरन्तर मैले त्यो केही ग्यालेरीहरूसँग चाहिँ नि कन्ट्याक्ट गरेर चाहिँ नि अब थोरै पैसामा चाहिँ काम गर्न सुरु गरे हो। र त्यही अनुसार चाहिँ काम पनि इम्प्रुभ हुँदै गयो र चाहिँ नि पेन्टिङको प्राइसमा पनि अलिकति चाहिँ प्राइस चाहिँ बढ्दै गयो। लगभग 5-6 वर्षसम्म चाहिँ अलिकति गाह्रै भएको थियो मलाई चाहिँ त्यति बेला चाहिँ नि। र त्यसपछि अलिकति चाहिँ मलाई अलिकति सहज रूपले चाहिँ नि त्यो परिवार चलाउनुको लागि चाहिँ नि अलिक सहज भयो र अहिले चाहिँ नि राम्रै छ।
त्यतिखेर ललित कलाको विकास भइसकेको थिएन। करिब 6 वर्ष त निकै दुःख गर्नु पर्यो पाल्पालीले। तर बिस्तारै समाजमा उनको सिर्जना बिक्दै गयो र यसैमा आफ्नो युवा उमेर सिद्ध्याए। 3 दशक ललित कलामा बिताएका पाल्पाली भन्छन्, युवा पुस्ताले ललित कलामा प्रवेश गर्न चाहे प्रशिक्षण र कलेजको पढाइ जरुरी छैन, बस सिर्जना शक्ति जरुरी हुन्छ।
प्रशिक्षण गर्ने चाहिँ समय चाहिँ नि यति नै चाहिन्छ र यति समयमा चाहिँ नि यो चाहिँ कम्प्लिटली चाहिँ नि त्यो प्रोफेसनली चाहिँ एउटा चाहिँ कलाकार बन्छ भनेर चाहिँ नि त्यो अलिकति गाह्रै हुन्छ। अब त्यसको लागि चाहिँ नि अब उसले चाहिँ नि जो कलाकार बन्ने हो उसले कसरी लिन्छ भन्ने हिसाबले हो। कतिपय कलाकारहरू यहाँ छ कि अब धेरै वर्ष गर्दा पनि चाहिँ नि उनको लेभल चाहिँ नि जहाँको त्यहीँ छ। अब कोही साथी कस्तो छ भने थोरै समयमा पनि राम्रो इम्प्रुभ गरिरहेको छ कि, अनि त्यसलाई त्यस्तो चाहिँ नि खासै यति समयमा नै सिकिन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ नि समय छैन, त्यो आफूमा भर पर्ने कुरा हो।
काठमाडौँ आएका पाल्पालीले केही समय नेपाल कमर्सियल आर्टिस्ट सङ्घमा पनि आबद्ध भएर क्यानभासमा रङहरू पोते। पानी रङ, परम्परागत र ल्यान्डस्केप चित्रकलामा पाल्पालीले आफ्नो क्षमता प्रस्तुत गरे। प्रकृतिका विभिन्न स्थानमा गएर रङ पोत्नुको मजै अर्को हुन्छ। समाज र वातावरणको सपाट दृश्य कैद गर्न सकिन्छ। हातमा कुची, रङका डिब्बा र क्यानभासमा 30 वर्षभन्दा बढी उमेर बिताउनु चान्चुने हो र त्यो पनि सिर्जना शक्तिमा समाजले रुचाउने रङहरूको संयोजनमा।
प्रत्येक कलाकारको चाहिँ नि त्यो आफ्नो रेट हुन्छ। जस्तै कुनै अब सिनियर आर्टिस्टहरू हुन्छ, उहाँको चाहिँ नि अब धेरै वर्ष योगदान दिएको यो कलामा चाहिँ नि योगदान गरे बापत चाहिँ नि उनीहरूको चाहिँ नि एउटा आफ्नै किसिमको ब्याकग्राउन्ड भएको हुनाले चाहिँ त्यही हिसाबले पैसा लिन्छ। र कुनै कस्तो हुन्छ भने जस्तै पेन्टिङभन्दा पनि मेन कलाकारको चाहिँ नि त्यो आफ्नो एउटै जस्तो मैले भने नि त्यो एउटै प्राइस चाहिँ नि अब कसैको महँगो पनि हुनसक्छ, अब कसैको थोरै पनि हुनसक्छ। अब त्यो आर्टिस्टले चाहिँ नि आफ्नो मूल्य चाहिँ कसरी दिन्छ त्यसमा भर पर्छ।
युवा पुस्तालाई ललित कलामा आकर्षित गर्न अहिले त कलेजहरू पनि सञ्चालनमा आएका छन्, विभिन्न प्रशिक्षणहरू पनि हुन्छन्। तर डिराम पालपालीको अनुभव छ कि यो कुनै अवधिको सिकाइ र पाठ्यक्रमभन्दा बढी सिर्जना शक्तिमा केन्द्रित हुन्छ। एउटा व्यक्ति रङहरूलाई कति सृजनात्मक ढङ्गले पस्कन सक्छ भन्ने विषय नै ललित कलाको मुख्य पाठ्यक्रम हो, सफलता हो, सुन्दर बाटो हो। पढाइ होइन, दुनियाँलाई मनोरञ्जित पार्ने कला हो फाइन आर्ट्स। अर्थात् तपाईँले पोतेका रङहरूमा दुनियाँ आफूलाई पाउन सकुन्। विभिन्न स्कुल कलेज पुगेर ललित कला सम्बन्धी प्रशिक्षण र सिकाइमा डिराम पालपालीको दिनचर्या बित्छ। स्कुलमा विद्यार्थीलाई डेमो देखाउने, रङ भर्न सिकाउने र ललित कलामा आकर्षित गर्ने काममा पनि सक्रिय छन् पालपाली।
जो यो क्षेत्रमा लाग्न खोजिरहेको हुनुहुन्छ उहाँलाई चाहिँ नि एउटा चाहिँ नि सबभन्दा पहिला त उहाँलाई एउटा चाहिँ नि भित्रदेखि एउटा चाहिँ म यो चाहिँ नि कला क्षेत्रमै लागेर केही गर्छु भन्ने चाहिँ एउटा चाहिँ सोच चाहिँ हुनु पर्ने हुन्छ। र चाहिँ नि अब हुन त अहिले चाहिँ नि विभिन्न त्यति बेला चाहिँ नि हामीले सुरुमा गर्ने बेलामा हुन त म त कलेजको ब्याकग्राउन्डबाट आएको त होइन, मेरो चाहिँ नि यो म व्यक्तिबाट सिकेको एउटा कलाकारबाट चाहिँ नि त्यो सेल्फ टक हो मेरो। र चाहिँ नि अहिले चाहिँ नि कलाकारहरू चाहिँ नि अब थुप्रा छन्, अब हाम्रो फाइन आर्टबाट निस्केका कलाकार हुनुहुन्छ र उहाँहरूले पनि अहिले चाहिँ नि धेरै अब साथीहरू भाइहरू चाहिँ नि यो क्षेत्रमा लागिसकेपछि र अनि कलामा लागिसकेपछि अलिक धेरै चाहिँ नि आर्थिक रूपले चाहिँ नि उहाँको चाहिँ नि अवस्था चाहिँ नि बलियो छ अहिले त। पहिलाको अवस्थामा अहिले चाहिँ नि ग्यालेरी पनि बढिरहेछ।
ललित कला सिर्जना शक्तिसँग जोडिएको विषय हो। ललित कलामा लागेर स्वरोजगार हुन सकिएला त? कति खर्च हुन्छ रङसँग खेलेर भविष्यमा स्वरोजगार बन्छु भन्दा? कलाकार पालपाली भन्छन् 1.5 लाख रुपैयाँमा रङ र क्यानभास जोरजाम गरेर काम सुरु गर्न सकिन्छ। पालपाली आफैले सिर्जना गर्ने सानो स्केच, तस्बिर या कलाको मूल्य 4000 रुपैयाँ छ भने बढीमा 4 लाख रुपैयाँसम्म पर्छ। नयाँ कलाकारले बनाएको तस्बिरको मूल्य पनि कम्तीमा 2500 रुपैयाँ पर्छ।
मेरै एउटा पेन्टिङलाई चाहिँ नि अब 1.5-2 लाखमा पनि बेचेको छु र चाहिँ नि एउटै पेन्टिङलाई नै अब कुनै चाहिँ नि अब रेगुलर बेचिराख्ने पेन्टिङ चाहिँ नि अब 2000 2500 सबभन्दा सानो साइजको त्यो। र त्यो चाहिँ नि अब मैले मेरो प्रायः जस्तो पेन्टिङ चाहिँ नि त्यो ग्यालेरी जस्तै मेरो भाव आर्ट ग्यालेरीमा यहाँ हाम्रो चाहिँ नि नक्सलमा छ, उहाँले चाहिँ नि अलिकति क्रिएटिभ टाइपको चाहिँ नि कन्टिन्यू टाइपको पेन्टिङ चाहिँ नि गर्नुहुन्छ।
तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, सृजनशील हुनुहुन्छ, कुनै रोजगारी र उद्यम नगरी रङ र क्यानभासमा भविष्य खोज्न चाहनुहुन्छ भने ललित कला एउटा राम्रो विद्या हो। कम्तीमा दिनमा 4वटा स्केच तयार पार्न सक्नुहुन्छ। उसो त महिना लगाएर एउटा स्केच तयार पार्नुभयो भने पनि त्यसको मूल्य महिनाभरिको तलबभन्दा बढी नै हुन्छ। ललित कलामा भविष्य छ, सम्भावना छ। ललित कलामा एउटा कोठाभित्र क्यानभासमा रङ पोतेर जीवन उज्यालो बनाउन सकिन्छ। आफ्नो सिर्जनामा संसारलाई डोर्याउन सकिन्छ। तपाईमा भएको प्रतिभालाई दुनियाँले सराहना गर्नेछन्। अर्थात् सिप सिर्जना यस्तो सम्पत्ति हो जसले तपाईलाई भोकै बस्नु पर्दैन, मागेर खानु पर्दैन अनि तपाईको एउटै सिर्जनामा दुनियाँ रत्तिन्छ, भुल्छ र तपाईको अमूल्य सिर्जनाको मूल्य सोध्दै ग्राहक आइपुग्नेछ। उसले प्रशंसा मात्र गर्दैन, तपाईको सिर्जना खरिद गरेर तपाईलाई स्वरोजगार बन्न उत्प्रेरित गर्छ, तपाईलाई अरू रङहरूमा घोत्लिन बाध्य बनाउँछ। अर्थात् ललित कलामा भविष्य देख्ने युवा पुस्ताका लागि एउटा उत्साहित सामग्री आजको श्रृङ्खलामा। हामी सृजनशील समाजको प्रशंसा गरिरहेका छौँ, समाजमा केही न केही गरौँ र स्वरोजगार बनाऔँ भनिरहेका छौँ, जागिरे मनोग्रन्थि त्यागौँ भनिरहेका छौँ। निराश नबनौँ, सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।